अलिकति गैँडा अस्ता परेछ चाहिँ यसको मन्त्रीलाई पनि
14 नगर सभा नीति तथा कार्यक्रम प्रस्तुत कार्यक्रमका उपाध्यक्ष तथा हाम्रो पालिकाको नगरको उपप्रमुखज्यू, यो सभाका सम्पूर्ण सभासदहरू र पत्रकार मित्रहरू, आज हामीले आब 81-82 को नीति तथा कार्यक्रम प्रस्तुत भएको छ नगरपालिकाको।
धेरै लामो छ।
र नीति तथा कार्यक्रम प्रस्तुत हुँदा हामीले यो सबै क्षेत्रका नागरिकसँग सबैसँग हामीले राय सुझाव दिने प्रयत्न गर्दा गर्दै पनि केही कुराहरू छुटेको हुनसक्छ र सबै कुराहरू हाम्रो नीति तथा कार्यक्रममा समावेश भएको छैन। र आज हाम्रो सभाका सदस्यज्यूहरूले अलिकति हामीसँग समय भएन, छोटो समयमा पनि धेरै महत्त्वपूर्ण सुझाव राख्नुभएको छ र सुझावलाई नीति तथा कार्यक्रममा समावेश गर्ने गरी अर्थात् हाम्रो आगामी बजेट 81-82 को बजेट बन्ने क्रममा छ र बजेटमा छुटेका कुराहरूलाई हामी समावेश गर्नेछौँ र बजेट मार्फत सम्बोधन हुने कुराको म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र धेरै महत्त्वपूर्ण सुझाव उठेका छन्, जसमा हाम्रो दलितको विषयमा मैले अघि नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा यो दलितसँग सम्बन्धित केही कुराहरू, दलितका मागहरू सम्बोधन हुने किसिमका केही कुराहरू त्यहाँ उल्लेख नभएको मैले महसुस गरेको छु र हाम्रो सभाका सदस्य हाम्रो गोविन्द सुनारले अघि केही कुराहरू राख्नुभएको छ, त्यसमा हाम्रो ध्यान आकर्षण भएको छ। त्यसबाहेक पनि हाम्रो धेरै महत्त्वपूर्ण सुझाव आएको छ र यसमा हाम्रो खास गरी एउटा महत्त्वपूर्ण कुरा चाहिँ यहाँ उठेको छ र हाम्रो गत वर्षको बाढी पहिरोबाट हाम्रो पालिका धेरै प्रभावित भयो। त्यसमा 12 जनाको दुःखद निधन पनि भयो। धेरै खास गरी 1 नम्बर, 10 नम्बर, 9 नम्बर, 8 नम्बर र केही वडाहरू, एउटा दुईवटा वार्ड बाहेक पालिकाका हाम्रा 10वटा वार्डमा करिब 7-8वटा वडामा निकै ठुलो क्षति भयो, जनधनको क्षति भयो र हामीले त्यो बगेको कुलो निर्माण गर्न सकिरहेको अवस्था छैन। पालिकाले पाए पनि दिन सकेनौँ, यो हामीले महसुस गरेका छौँ। यसलाई हामीले यसमा सम्बोधन गर्छौँ, त्यो आवश्यक छ। यसबाहेक अझ हामीले जो घरबार विहीन हुनुहुन्छ, घर भत्किएको छ, जसलाई हामीले स्थानान्तरण गर्नुपर्ने थियो, जसको जग्गा जमिन पनि छैन, हामीले सुरक्षित ठाउँमा स्थानान्तरण गर्नुपर्ने थियो। त्यसको लागि राज्यबाट प्राप्त हुने स्थानीय तह, प्रादेशिक सरकार र सङ्घीय सरकार तिनवटा सरकारको सहयोगमा 7,50,000 बराबरको रकम आउने र घर निर्माण गर्ने कार्यक्रम छ। र हाम्रो पालिकामा हाम्रो यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट भूगर्भविद र इन्जिनियर समेत आएर 10वटा वडाको अवस्थाको अध्ययन भएको छ र हाम्रो केही वडाबाट सिफारिस समेत भएर आएको छ र सबै वडाबाट आउनुपर्ने आउन सकेन बिचमा विभिन्न कारणले। अब हामी यो बजेट निर्माण गरेपछि 10वटा वार्डका वडा अध्यक्षहरूसँग समन्वय गर्छौँ र सबैको सिफारिस आयो भने हामी जिल्लाको विपद व्यवस्थापनको मिटिङमा पेश गर्छौँ। विपद व्यवस्थापनको मिटिङले अगाडि बढाएपछि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा पठाएपछि अनि हामीले त्यसको लागि के बजेटको व्यवस्था गर्नुपर्छ। हामी आउने बजेटमा गत वर्ष पनि हामीले 50 लाख पैसा राखेका थियौँ, पैसा थियो हामीसँग, अहिले घटेको छ, हामीले अरू अरू क्षेत्रमा खर्च गऱ्यौँ, 30 लाख पैसा जस्तो अहिले पनि छ हाम्रो। र अब हामी यसपालि पनि बजेटको त्यो व्यवस्था गर्छौँ र हाम्रो पालिकाले दिनुपर्ने केही प्रतिशत छ, तिनवटा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह, तिनवटा सरकारले त्यो पैसाको चाहिँ व्यवस्था गर्नुपर्छ। हाम्रो पालिकाबाट हामीले यसपालि त्यो शीर्षकमा स्थानान्तरण गर्ने, प्रभावित व्यक्तिहरूको घर निर्माणको लागि हामीले के कार्यक्रम राखेर यसमा बजेट राख्न सक्यौँ भने अगाडि बढाउन सकिन्छ, त्यसमा हाम्रो ध्यान आकर्षण भएको छ। र म आज खुसी छु, धेरै हाम्रो नगरसभाका सदस्यज्यूहरूले बडो महत्त्वपूर्ण कुरा राख्नुभएको छ। हाम्रो नीति तथा कार्यक्रम यसो हेर्दाखेरि मैले आफूले पढ्दै गर्दा पनि महत्त्वाकांक्षी महसुस गरेको छु, यो धेरै महत्त्वाकांक्षी छ। यहाँहरूले भन्नुभएको छ यो नीति तथा कार्यक्रम राम्रो छ, तर नीति तथा कार्यक्रमलाई व्यवहारमा लैजानुपर्छ। हामीले त्यो कार्यक्रमलाई व्यवहारमा लिएर हाम्रा जे जति कार्यक्रमहरू उल्लेख भएका छन् ती कार्यक्रमलाई हामीले सफल पार्यौँ भने हाम्रो नीति तथा कार्यक्रम सफल भएको मानिनेछ। हामीले पढेकै भरमा नीति तथा कार्यक्रम सफल भएको मानिँदैन। पढेका छौँ, कार्यक्रम राम्रो छ। जस्तो हामीले कृषिलाई, हाम्रो रैथाने बालीलाई खास गरी प्रोत्साहन गर्ने उद्देश्यका साथ अझ लोकल कुखुरालाई पनि भनेका छौँ नि, अनुदानको व्यवस्था गरेका छौँ। तर अब हामीले हाम्रो कृषक दाजुभाइहरूले त्यो रैथाने बाली जस्तो कोदोको कुरा छ, धानको कुरा छ, हाम्रो दलहनको कुरा छ, कालो दाल मासको कुरा छ, यो घरको कुरा छ, जुन कुरा अहिले हाम्रो यो स्थानीय उत्पादन लोप हुने अवस्थामा छ, त्यसको संरक्षणको लागि हामीले अनुदानको व्यवस्था गरेका छौँ। त्यसका लागि कृषक दाजुभाइहरूलाई प्रोत्साहन होस्। 20 क्विन्टल धान उत्पादन गर्यो भने हामी 20,000 दिन्छौँ। तर अब हाम्रा कृषक दाजुभाइले दाजुभाइ मिलेर 40-50 मोरी क्विन्टल पनि उत्पादन हुन सक्छ। अब त्यस्तोले अब यसमा पनि मैले फेरि खतरा पनि देखिरहेको छु। हेर्नुहोस् है, दुई तीनजना दाजुभाइहरू मिलेर, एका घरका दाजुभाइहरू मिलेर 20 मुरी धान देखाएर ल हाम्रो उत्पादन भएको मैले गरेको भन्न पनि सक्छ नि। त्यसैले यो अलिकति चुनौती पनि छ, हेर्नुहोस् है, त्यो पनि खतरा छ नि। त्यसैले वास्तविक किसानले 20 मुरी धान उत्पादन गर्यो गरेन हामीले त्यसको अनुगमन गर्नु पर्यो, त्यो हामी गर्नुपर्छ। हेर्नुहोस्, त्यो गऱ्यौँ र त्यसमा पारदर्शी हुनुपर्छ, कसैले पनि औँला उठाउने ठाउँ हुनु हुँदैन, यो ठिक भयो भन्ने हुनुपर्छ। त्यसो गर्न सक्यो भने राम्रो हुन्छ। अब मैले धेरै धेरै समय लिएँ, धेरै समय बोल्नु हुँदैन, तर दुईवटा कुरा छ हेर्नुहोस् है, महत्त्वपूर्ण कुरा छ। अहिले नीति तथा कार्यक्रम प्रस्तुत भएको छ, बजेट बन्ने क्रममा छ। फेरि हामी एक दिन आएर तपाईँ हामी बसेर बजेटलाई अनुमोदन गर्नुपर्छ। त्यो दिन हामीले दुईवटा कार्यविधि बनाउनुपर्छ। एउटा कार्यविधि नगर प्रहरी हाम्रो नीति तथा कार्यक्रममा आइसक्यो, कार्यविधि बिना हामी नियुक्त गर्न सक्दैनौँ। कार्यविधि नबनाई आज गऱ्यौँ भने यो कार्यान्वयनमा जाँदैन। गत वर्ष जस्तो हाम्रो नगरसभा हुन्थ्यो, नीति तथा कार्यक्रम प्रस्तुत हुन्थ्यो, पछि कार्यान्वयनमा आउँदैन थियो, त्यही अवस्था हुनसक्छ। एउटा नगर प्रहरीको कार्यविधि बनाउनु पर्यो, एउटा हाम्रो अपाङ्ग क र ख वर्गलाई राज्यले भत्ताको सुविधा गरेको छ र ग र घलाई हामीले दिने भनेका छौँ। दिने भनेर धेरै पटक भनेका छौँ। हामी गाउँ बस्तीमा जान्छौँ, अपाङ्गहरूको अवस्था देखेर दिनुपर्छ जस्तो लाग्छ, हामी दिने पनि भनेर आउँछौँ, तर यहाँ कार्यविधि बनेको अवस्था छैन। त्यो दुईटा कार्यविधि हामीले हप्ता दिनभित्रमा बजेट निर्माणसँगै हाम्रो निमित्त प्रमुख प्रशासनिक अधिकृतलाई टिप्नलाई आग्रह गर्दछु। एउटा हाम्रो नगर प्रहरीको कार्यविधि, अर्को हाम्रो घ र ग वर्गको अपाङ्गहरूलाई हामीले भत्ता दिने, सुविधा दिने कार्यविधि त्यो बनायौँ भने मात्रै हामी त्यो कार्यान्वयनमा लैजान सक्छौँ, अन्यथा सक्दैनौँ। यति भन्दै म आज यो हाम्रो 14औँ नगरसभाको नीति तथा कार्यक्रमको अध्यक्ष, यो उपाध्यक्ष हुनुहुन्छ हाम्रो उपप्रमुखज्यू लगायत हाम्रो चाहिँ यो वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरू, आजको शब्दमा त आज चाहिँ हामीले नगरसभा सदस्य सबैजनाले नगरसभा सदस्य हो तपाईँहरू सबैजना, र सँगै पत्रकार बहिनीहरू हुनुहुन्छ, हाम्रो कर्मचारी हुनुहुन्छ, अघिदेखि नै खटिराख्नु भएको छ। यो अहोरात्र निर्णय यो निर्माण गरेको नीति तथा कार्यक्रम पनि हामी हतार हतारमा धेरैसँग परामर्श गर्न सकेनौँ। यसको लागि यो हाम्रो निमित्त प्रमुख प्रशासनिक अधिकारी लगायत IT सरहरू सबै बस्नु भएको छ। यहाँहरूले नीति तथा कार्यक्रम निर्माण गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र समय धेरै ढिलो भइसक्यो र अहिलेसम्म यहाँहरू बसेर नीति तथा कार्यक्रम प्रस्तुत गर्दाखेरि ध्यानपूर्वक सुन्नुभएको छ, अक्षर अक्षर हेर्नुभएको छ, पढ्नुभएको छ। त्यसपछि नीति तथा कार्यक्रममा केही छुटेका कुराहरू सुझावको रूपमा प्रस्तुत गर्नुभएको छ, सुझाव दिनुभएको छ, छलफलमा सहभागी हुनुभएको छ। यसको लागि यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै यो सभालाई समापन गर्दछु। हवस्, धन्यवाद।